ख्वप कलेजको आयोजनामा आज सम्पन्न हुन गइरहेको यस सम्मेलनका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका सचिव एवं माननीय प्रेम सुवालज्यू, बागमती प्रदेश सभाका सदस्य माननीय सृजना सैन्जोज्यू, ख्वप कलेज र ख्वप मावि लगायत भक्तपुर नगरपालिकाद्वारा सञ्चालित कलेजका प्रिन्सिपल साथीहरू लगायत सम्पूर्ण प्राध्यापक र सहभागी मित्रहरू, सबभन्दा पहिले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप कलेजको आयोजनामा भएको यस सम्मेलनमा यहाँहरू सहभागी भएर सहयोग गर्नुभएकोमा नगरपालिकाको तर्फबाट र कलेजको तर्फबाट यहाँहरू सबैलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। सम्मेलनबाट लिएको निष्कर्षलाई हामीले सकेसम्म नीतिगत निर्णयहरूलाई ठाउँमा पुर्याउने र सम्बन्धित निकायसम्म पुर्याउने कोसिस गर्नेछौँ र यो हिसाबले हिजो र आज दुई दिनसम्म भएको सम्मेलनको उपलब्धि कलेजको लागि मात्रै होइन, समाजको निम्ति हुने हामीले विश्वास गरेका छौँ। यति बेला बुद्धिजीवीहरूको भूमिकाको बारेमा निकै चर्चाको विषय बनिरहेको छ। अहिले देशमा सङ्घीयता आएको करिब करिब 8 वर्ष भइसकेको छ कार्यान्वयनमा आएको। तर यति बेला बुद्धिजीवीहरूले सङ्घीयताको विषयमा जुन हिसाबले कुरा उठाउनु पर्ने हो उठिरहेको छैन, उठाउन सकिरहेको छैन। प्रजातन्त्रको जगको रूपमा रहेको स्थानीय तहलाई अहिले कर्मचारी भर्ना गर्ने अधिकार दिएको छैन, जबकि 2055 सालमै सम्पूर्ण अधिकार त्यति बेलाको स्थानीय स्वायत्त शासन ऐन 2055 मा दिएको थियो, त्यो अधिकार खोसिएको छ। त्यसै गरिकन संविधानकै हिसाबले भन्ने हो भने 12 कक्षासम्म एकल अधिकार दिएको छ, तर तलब खुवाउने पालिकाहरू नियन्त्रण गर्ने सङ्घीय सरकार सिंहदरबार भइरहेको छ। यसबारे पनि बुद्धिजीवी साथीहरूले उठाउनु पर्ने आवश्यकता देखिरहेका छौँ। त्यसै गरिकन स्थानीय तहलाई दिनुपर्ने जुन बजेट हो, सङ्घीयतालाई अझ बलियो बनाउनको निम्ति अनुदान दिनुपर्थ्यो, सहयोग दिनुपर्थ्यो। हरेक वर्ष सरकारले घटाउँदै लगेको छ। यो वर्ष सरकारले तोकेको भन्दा निकै कम मात्रै बजेट पठाएको छ। यो हिसाबले हामी सङ्घीयताको कुरा गरिरहेका छौँ। पञ्चायतकालमा जसरी सिंहदरबारको नियन्त्रणमा रहन्थे त्यतिखेरका गाउँपालिकाहरू, गाउँ पञ्चायतहरू आज करिब करिब त्यस्तै लाइनमा गइरहेको हामीले देखिरहेका छौँ। हाम्रा बुद्धिजीवी साथीहरूले यस्ता कुराहरूबारे जानकारी राख्नुपर्छ, आवाज उठाउनुपर्छ। त्यसै गरिकन अहिले 753 नगरपालिकामध्ये भक्तपुर नगरपालिकाले संविधान र कानुनको परिधिभित्र रहेर अहिले काम गरिरहेको छ, जनताको सेवा गरिरहेको छ। हाम्रा विभिन्न कार्यहरू अहिले देशकै निम्ति उदाहरणीय बनिरहेका छन्। तपाईँले सुनिरहनु भएको होला, शिक्षा, स्वास्थ्य, सरसफाइ, विकास निर्माण लगायतका कामहरू सायद त्यसैले पनि होला आजको एउटा पत्रिकाले लेखेको छ, सुशासन हेर्न भक्तपुर जानु भनेर। हेर्नुहोस्, हामी त्यो कानुनभन्दा बाहिर होइन, हामीले कानुनभित्र रहेर काम गरिरहेका छौँ। यसको मुख्य किन त्यस्तो भइरहेको छ भनेर हेर्दा राजनीति गर्ने मान्छेहरू कल्पनाशील हुनुपर्छ। लामो समयसम्मको निम्ति हाम्रो दृष्टिकोणलाई स्पष्ट पार्न सक्ने हुनुपर्छ, तर त्यो भइरहेको हामीले देखिरहेका छैनौँ। हाम्रो भक्तपुरमा अहिले जति पनि काम भइरहेको छ, तपाईँहरूलाई याद होला, नेपाल मजदुर किसान पार्टीका अध्यक्षज्यूले त्यस बेला 56-57 सालमै एक घर एक स्नातक 15 वर्षभित्र भनेर एउटा बाटो देखाउनु भयो। 100 वर्षपछिको भक्तपुर भनेर मार्गदर्शन गर्नुभयो। त्यसैको आधारमा अहिले काम भइरहेको छ। अहिले हाम्रो देशमा पनि पञ्चवर्षीय योजना भनेर कयौँ पञ्चवर्षीय योजना छ। यहाँहरूले जस्ता थुप्रै योजनाहरू तयार गर्नुहुन्छ, पेपरहरू तयार गर्नुहुन्छ, त्यो कार्यान्वयनको कुनै मतलब छैन।
सब दराजमा थन्किराखेको हुन्छ। त्यसैले राजनीति गर्ने नेताहरू राम्रो भयो भने देश राम्रो हुन्छ। अहिले हामी देख्छौँ योजना आयोग हरेक वर्ष योजना आयोगले पञ्चवर्षीय योजना प्रकाशित गर्छ, 5-5 वर्ष त्रिवर्षीय भनेर। तर योजना कस्तो बन्छ भन्दा सांसदहरूको गोजीबाट, मन्त्रीहरूको खल्तीबाट आएका योजनाहरू खुरुखुरु पास हुन्छ। इन्जिनियरले बनाएको अनुसार बाटो बन्दैन, डोजरको मालिक डोजरको ड्राइभरले इन्जिनियरको काम गरिएको हामी पाउँछौँ। त्यसकारण थुप्रै थुप्रै समस्याहरू हामीले भोगिरहेका छौँ। यस्ता कुराहरूबारे पनि यहाँहरूले ध्यान दिनुपर्छ भन्ने लाग्छ। सँगसँगै अहिले देश बहुदलीय व्यवस्था छ देशमा, तपाईँ हामी सबैलाई थाहा छ। तर व्यवहार कस्तो छ भन्दा दुई दलीय तानाशाहीतिर अगाडि बढिरहेको छ। अहिले विधेयकको बारे तपाईँलाई थाहा होला, नयाँ एउटा विधेयक आएको छ, राजनीतिक दल संशोधन गर्ने सम्बन्धी, राजनीतिक दल सम्बन्धी विधेयकबारे समानुपातिकमा 3% आउनै पर्ने, 3वटा प्रदेशमा एक एक सिट जित्नै पर्ने, प्रदेश र सबै जिल्लामा कमिटीहरू गठन हुनै पर्ने, कम्तीमा पनि राष्ट्रिय तहमा 80% उम्मेदवारी दिएको हुनुपर्ने, त्यसपछि मात्रै राष्ट्रिय पार्टी बन्छ। भन्नुको अर्थ अब एक वा दुई दलीय, यही हो दुई दलीय तानाशाही भनेको। पहिले पञ्चायतमा निर्दलीय भनिन्थ्यो, पञ्चहरूको एकदलीय शासन थियो। अहिले बहुदलीयको नाउँमा दुई दलीय तानाशाही लगाउन खोजिरहेको छ, अर्थात् विचारलाई निषेध गर्न खोजिरहेको छ। विचारलाई निषेध गर्नु प्रजातन्त्र होइन, यो विषय हामीले उठाइरहनु पर्छ। र सँगसँगै अहिले केन्द्र र प्रदेश सरकार सञ्चालन गर्ने दलहरूले राम्रो काम नगरेको कारणले गर्दा अहिले राजावादीहरूले टाउको उठाउन थालेका छन्। तपाईँहरूलाई याद होला, अहिले अब फेरि राजा नआएसम्म हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर खुब चर्काइरहेका छन्। यसको मुख्य दोषी को हो भन्दा शासन सत्तामा जाने दलहरू। उनीहरूले राम्रो काम नगरेको कारणले गर्दा अब विकल्प के हो भन्दा फलाना भनेर। तर एउटा हामीले विचार गर्नुपर्छ, दलहरूको विकल्प राजतन्त्र हुन सक्दैन। राजतन्त्र भनेको म्याद नागिसकेको औषधि हो, त्यसले काम गर्दैन। यदि उसले राम्रो काम गर्ने हो भने त राजतन्त्र समाप्त हुने नै थिएन। राजतन्त्र कालको एकचोटि यसो फर्केर हेर्ने हो भने 61 साल माघ 19 गते हामी सबैले भोगेकै हौँ। त्यस बेला साराका सारा पत्र पत्रिकाहरू बन्द गरेका थिए, सेनाहरूले कब्जा गरेका थिए, प्रहरीहरूको कब्जामा थियो। त्यसभन्दा अगाडि हेर्ने हो भने 17 सालदेखि 46 सालसम्मको त्यो 30 वर्षको अवधिमा, त्यस बेलाको अवधि हेर्ने हो भने पञ्चायत कालमा जनताले बोल्न पाउँदैनथे। अब तिनै मान्छेहरू, अब त्यो मसानबाट उठेका मान्छेहरू अब भन्दैछन् अब राजा ल्याउने भनेर। यो विषयमा हामीले ध्यान दिनुपर्छ। त्यसकारणले शासन सत्ता चलाउनेहरूले राम्रोसँग काम नगर्दा अहिले राजनीतिप्रति मान्छेहरूको, युवा पुस्ताको विशेष गरिकन वितृष्णा भइरहेको छ। त्यसैले नेता कार्यकर्ताहरू अहिले हेर्ने हो भने भ्रष्टाचारमा नडुबेको को छन् र भन्नुपर्ने अवस्थामा हामी पुगेका छौँ। यो विषय पनि हाम्रा बुद्धिजीवीहरूले ध्यान दिनुपर्छ भन्ने लाग्छ। त्यसैले बुद्धिजीवी साथीहरूले राज्य सञ्चालकहरूले गरेका गलत कामहरूको विषयमा ठिकलाई ठिक भन्न सक्नुपर्छ, बेठिकलाई बेठिक भन्न सक्नुपर्छ। यदि ठिक र बेठिक छुट्याउन सकेन भने त्यो बुद्धिजीवी हुन सक्दैन। यो हिसाबले देशको राजनीतिबारे पनि यहाँहरूले ध्यान दिनुहोला। राजनीतिक परिवर्तन गर्ने भनेको बुद्धिजीवीहरूको हातमा रहन्छ, नेतृत्वदायी भूमिका बुद्धिजीवीहरूकै हुन्छ। त्यसैले यहाँहरूले आफ्नो जुन हिसाबले पेपरहरू विभिन्न विषयमा प्रस्तुत गर्नुभयो, त्यसमा हाम्रो कलेज व्यवस्थापन समिति कलेजको तर्फबाट सक्दो सहयोग गर्ने म वचनबद्धता व्यक्त गर्दै आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरूमा यहाँहरूको निरन्तर सहभागिताको आशा एवं अपेक्षा गर्दै म आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गर्छु। धन्यवाद।